सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गर्या मालिकार्जुन दाइनी भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदा चाहिँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशक गणेशप्रसाद भट्ट। उहाँ सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा जन्मिनुभयो। उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै र सुदूरपश्चिम प्रदेशबाट पहिलोचोटि नापी विभागको डिजी डाइरेक्टर पदमा पनि उहाँ कार्यरत हुँदै यतिखेर भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशकको रूपमा काम गर्दै हुनुहुन्छ। उकाली ओह्राली भन्ज्याङ चौतारीमा उहाँले भोगेका उहाँका जीवन भोगाइका कुराहरू, त्यसै गरी हाम्रो सुदूरपश्चिमको कला संस्कृतिका कुराहरू, यिनै कुराहरू आज हामी उहाँसँग साट्नेछौँ। दर्शक महानुभावहरूलाई यिनै कुराहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तपाईँलाई।
हस्, धन्यवाद।
निकै छ?
एकदम निकै छ। तम छ आराम छ?
ठिकै छ। बोजू बच्चा बच्ची ठिकै छन्?
सब ठिक छन्, सब ठिक छन्।
अनि घरमा गाई गोरस छ त के?
गाई गोरस त प्लास्टिक छ, गाउँघरतिर रहिहाल्यो गाई गोरस त होइन। अब यहाँ काठमाडौँको बसाइ होइन।
है भने तसै त छ।
हजुर।
अब यहाँ त बैतडी जिल्लामा जन्मिनुभयो, उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै सुदूरपश्चिम प्रदेशबाट एउटा पहिलोचोटि नापी विभागको डिजी जस्तो गरिमामय पदमा पनि रहनुभयो। यतिखेर भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको कार्यकारी निर्देशक जस्तो एउटा गरिमामय पदमा हुनुहुन्छ। उकाली ओह्राली भन्ज्याङ चौतारीमा ठोकिँदै यहाँसम्म आइपुग्नुभयो। यहाँसम्मको यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
हस्, धन्यवाद। अब वास्तवमा अहिले म हाम्रो धुलीखेलमा छ यो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र, त्यसको चाहिँ म कार्यकारी निर्देशकको रूपमा कार्यरत छु।
हजुर
योभन्दा पहिला नापी विभागको महानिर्देशक थिएँ।
हजुर
अब उकाली ओह्राली भन्दा त अब हामी बैतडी जिल्लाको एकदमै दुर्गम गाउँमा जन्मेर दुर्गम ठाउँमा चाहिँ अब शिक्षा हासिल गरेर, हुन चाहिँ मैले 9 क्लाससम्म आफ्नै गाउँमा पढेको, 10 क्लाससम्म डडेलधुराको खलङ्गा हाई स्कुलमा आएर महेन्द्र हाई स्कुलमा डडेलधुरा पढेँ।
हजुर
त्यसपछि आइएससी मैले महेन्द्रनगरबाट गरेँ, बिएससी त्रिचन्द्र क्याम्पसबाट गरेँ।
हजुर
हुँदै जाँदा अब यसो यता गर्दै उता गर्दै अब नापीतिर छिरियो। त्यसपछि मैले अब विदेशबाट चाहिँ अब दुईवटा विषयमा चाहिँ मास्टर डिग्री गर्ने अवसर पाएँ र त्यही सन्दर्भमा अब काम गर्दै पढ्दै जाँदाखेरि चाहिँ आजको यो अवस्थासम्म आइपुगेको छ।
हजुर।
हजुर।
विदेशमा के पढ्नुभयो यहाँले?
मैले विदेशमा एउटा चाहिँ जग्गा प्रशासनमा एमएससी गरेको छु र अर्को चाहिँ यो नक्सा कसरी बनाउने भन्ने कार्टोग्राफी भन्छ, नक्सा बनाउने तरिका, त्यो विषयमा चाहिँ मैले मास्टर डिग्री भन्छ, प्रोफेसनल मास्टर डिग्री भन्छ, त्यो डिग्री म नेदरल्यान्डबाट चाहिँ मैले लिएको छु यो डिग्री।
हजुर हजुर हजुर।
हजुर।
यसरी अध्ययन गरिसकेपछि भनौँ न सरकारी सेवामा चाहिँ कहिले सुरु गर्नुभयो? कति कति सालबाट सुरु गर्नुभयो?
अब मैले सरकारी सेवामा यो आउने असोज 18 गते 20 वर्ष पुरा हुन्छ, पेन्सन पाएको छ मेरो।
ए
2056 साल असोज 18 गते मेरो चाहिँ नापी अधिकृतको रूपमा चाहिँ निजामती सेवा मेरो चाहिँ जागिर शुभारम्भ भयो।
हजुर
र वास्तवमा मैले त्रिचन्द्र कलेजबाट बिएससी पास गरिसकेपछि म अमृत साइन्स क्याम्पसमा एमएससी म्याथमेटिक्समा पढ्दै थिएँ। त्यति बेला यो नापीमा चाहिँ नि बिएससी पास गरेकाहरूका लागि एउटा 16 महिने सिनियर नापी तालिम भन्ने खुल्यो।
हजुर
अहिले जहाँ म कार्यकारी निर्देशक छु त्यहाँ त्यति बेला त्यसलाई नापी तालिम केन्द्र भन्थ्यो। नापी तालिम केन्द्रबाट त्यसरी विज्ञापन गरिसकेपछि म बिएससी पास गरेको भएको नाताले आफ्नो योग्यता पुगेको हिसाबले मैले त्यहाँ चाहिँ नि परीक्षा दिएँ। अब त्यहाँ तालिममा नाम निकाल्न सफल भएँ, त्यहीँबाट तालिम गरेँ। त्यही तालिमबाट चाहिँ म नापी अधिकृत भएँ। हुँदै जाँदा अहिले त्यहीँको प्रमुख हुने अवसर चाहिँ प्राप्त भएको छ। वास्तवमा म भाग्यमानी नै ठान्छु।
अवश्य पनि सुदूरपश्चिमको माटो, त्यहाँको जुन पानी र त्यहाँको एउटा सहकार्य र तपाईँको एउटा आफ्नो लगनशीलताले पनि त्यो ठाउँमा पुग्नु भएको छ।
हजुर।
अझै माथिल्लो पदमा पुग्नुहोला, हाम्रो शुभकामना छ तपाईँलाई। बहुत बहुत शुभकामना दिन चाहनौँ। हमर ठोरै कला संस्कृति छ देखा। अब तम त बैतडीमा जन्मिया, डेउडा संस्कृतिभित्र हुर्क्या, यही ठुली पदमा पुगियापट्टिले तर आफ्नो के भन्नान् आफ्नो घर दिल्ली देखिन्छ भनेर देखा बुढा यी जब घरमा कसो लाग्छ तपाईँलाई?
एकदम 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 आनन्द लाग्छ यार। मैले अब यो विदेशपट्टि झन् यहाँलाई मैले चाहिँ नेदरल्यान्डमा समेत डेउडा गाएँ होइन, अवसर पाएँ भने अब काहीँ यसो साथीहरूसँग जमघट भयो, आफ्नो ठाउँका चाहिने लोकल भाषाहरू लोकल सङ्गीतहरूमा गाउने चाहिँ अवसर आयो भने चाहिँ मैले आफ्नो गाउँघरतिरका चाहिँ अब म तम जसो गायक त म नै हुँ, तर कहिलेकाहीँ मलाई रहर लागन्छ होइन, गाउने रहर लागन्छ।
हजुर हजुर
अब नाना सानाबठी हामी चाहिँ संस्कृति तैस अब गीत गाउने, यसो चाहिँ डेउडा खेल्ने होइन, गोराका बेलाका डेउडा खेल्ने तस्ता काममा चाहिँ आफ्नो चाहिँ लै चासो हुन्थ्यो। त्यो भावनाले अहिले पनि त्यो चासो छ। हाम्रा सांस्कृतिक पर्वहरू आउन्ज्या चाहिँ एक किसिमको चाहिँ उत्साह, डेउडा खेल्न पाए हुन्थ्यो, गीत सुन्न पाए हुन्थ्यो, तपाईँहरूले गाएका गीत सुन्न पाए हुन्थ्यो, दिनमा एक फेर दुई फेर यसो सुन्न पाए कम्तीमा आफ्नो ठाउँमा चाहिँ गए जस्तो अनुभव तसो चाहिँ हुन्छ अहिले पनि।
हम आफ्नो ठाउँबाट बाहिर आया हुनाले आफ्नो ठाउँको माया झिक्कै लगान्छ, तर उयोले झिक्क झन् घरदै छाटबाट परदेश जान्छ झिक्कै माया लगान्छ।
हजुर
तैँले नेदरल्यान्डमा डेउडा गयो भने कसो अब कसो कार्यक्रम थियो, कसरी गयो त?
होइन, कार्यक्रम कसो थियो, एक त हाम्रो चाहिँ इसो थियो उही बेला, एक चाहिँ अन्तर्राष्ट्रिय इभिनिङ भन्ने हुन्थ्यो, उहाँ त चाहिँ त्यो शाह कर्णाली भन्ने एक गीत थियो नि जयमा अलिकति हाम्रोतिरको डेउडा पनि मिक्स भएको छ, तयमा चाहिँ साथीहरूलाई पनि डान्स गराएर हामीले चाहिँ त्यो एक चाहिँ अन्तर्राष्ट्रिय साँझमा चाहिँ त्यो कुरा देखायो।
हजुर।
अरू कुरा कहिलेकाहीँ साथीहरू हाम्रो इन्फर्मल ग्यादरिङ हुन्थ्यो कहिलेकाहीँ होइन, विभिन्न देशका साथीहरू चाहिँ नि अब काहीँ भ्रमणमा झन् जहाँ बसमा गीत गाउनु पऱ्यो भने ल आफ्नोतिर आफ्नो गीत गाउनु भने म डेउडा गाउँथ्यौँ, किनभने आफ्नो भाषा विषयमा उहाँ उठी चाहिँ ठ्याक्क पहिलोचोटि दिमागमा उयो आउँछ नि त, त किसिमले चाहिँ गरिन्थ्यो भनौँ न। हजुर
को गीत गाउँथ्यो त हाम्रा दर्शकलाई झन् सुनाइदिन त मैले गाए गीत, त अरूले गाए गीत बेलालाई।
अब खाना खाना मिठो हुन्छ खोलीको काफल, कठै दैना खाना खाना मिठो हुन्छ खोलीको काफल, कठै दैना तोइ सुवा सम्झेका बेला मन हुन्छ पागल भन्ने तस्तो खा गीत भनौँ न।
उनलाई यो बेला झिका काफललाई पाइरहन हाम्रोतिर देखा बाटोमा झिक्कै काफल सफल पनि बेचिराखेका हुनाले यो जेठ वैशाख असाढ महिना मुना काफल पाक्या हुनाले तमले पनि जो विदेशमा झन्झालाई।
हजुर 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 विदेशमा झन् यहाँ तसा भनौँ न, अब घरको चाहिँ नि होमसिक हुन्थ्यो होइन, घरैमा सम्झिन्थ्यो, अब आमा सम्झिने, बच्चाहरू सम्झिने, घरवाली सम्झिने, गाउँ दाजुभाइ दिदीबहिनी गाउँ पाखा सम्झिने, उही बेला तैसित मिल्ने किसिमले चाहिँ गीत गाउँथे।
हजुर। हो।
हजुर
नै वास्तवमा यो हाम्रो एक कस्तो छ भने कोही पढ्दैलाई झान्, कोही विदेश अब काम गर्दै झान्, कतिपय हाम्रो देखा भन्नान् 50 लाख नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा छन् देखा।
हजुर
घरदेश छाडन्ज्या वास्तवमा परदेशमा घरदेश जसो नै हुनु, आफ्नै घर ग्या जहिले ल्याउँछ, आफ्ना लालाबाला श्रीमती बुढा आमा बुवालाई छाडीबाट विदेशी पढ्या हुन्छ, बाध्यता हो देखा यो सबै।
हजुर एकदम
सुदूरपश्चिम स्वर्गसरी नटुटो फिल्मको डोरी रैजाउ जन्मभरि भने हामीले गीत निकाले, बहुत विदेश बसेका दर्शक श्रोताले बहुत मन परेको छ यो गीत। कतिपय भन्नान् हामीले यो गीत सुन्ने बहुत रुनु मन लाग्छ भन्नान् देखा। वास्तवमा हाम्रो कथा व्यथा तसैभित्र समेटिएका छन्, तै गीतमा नै समेटेका छन् र वास्तवमा अहिले विदेश गएलाई बहुत जसानले गीत एल्बमलाई निकालेका छन् देखा।
हजुर हजुर हजुर
तैलाई चित्त बुझाउने ठाउँ त बहुत छ, पल्लीका बेलालाई अहिलेका बेलामा झिक्कै फरक आएको छ, यो परिवर्तन त निकुलै हो।
हजुर हजुर एकदम हजुर।
तर कतिपय गीत सङ्गीतमा विकृतिका कुरालाई आएका छन्, कतिपय कुराहरूमा संस्कृति मासिका कुरा पनि छन्, संस्कृति जोगाउनु भन्नाले विकृतिका कुरा छन्, यसमा तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ?
अब यसो छ, म त तमलाई कि मेरो अनुरोध के छ भने जसै हम अच्याल गोरा खेल्छौँ होइन, गोरामा ठाडो खेल खेल्नुहुन्थ्यो है।
हजुर।
अब जसै हम के गाउँथ्यो भने पाँचै पाण्डु केदार चल्या छोटी बैना लागिन पुछेट भन्ने गीत गाउँथ्यो हामी होइन।
हजुर हजुर।
तयमा के हुन्थ्यो भने उही बेला महाभारतका रामायणका चाहिने गीतहरू गोरामा आउँथे।
हो
अब अच्याल हामी खालि डेउडामा मात्रै सीमित भए, जस्तै यहाँ काठमाडौँमा हाम्रो ठाडो खेल हामी बिसर्गे होइन, कम्तीमा मै अब क्रमशः मैले अब खेल्न नपाएँ म बिसर्दिउँ, तब मेरा चेलाचेली बिसर्दिउँ होइन।
हो बिसडिया। हो
क्रमशः हाम्रो संस्कृति तब यो समयअनुसारको अब विभिन्न एज ग्रुपको चाहिँ एक किसिमको चाहना हुन्छ, त एक किसिमले परिवर्तन हुनु त ठिक छ, तर हाम्रो संस्कृति जहिले हामीलाई जीवन्त राख्यो हो, कालान्तरसम्म जब हामीलाई जब पहिचान दिने तय कुरालाई छाड्न नपाएर हुन्थ्यो, अथवा तसा चाहिँ ठाडा खेलहरूको पनि तमनले एल्बम ल्याइदियो भने हाम्रा गोरा हुन्छ अथवा दुत्यानका बेला अथवा दसैँका बेला चाहिँ तय किसिमका चाहिँ जहाँ चाहिँ भजनहरू चाहिँ हाम्रा भाषामा कृष्णका भजन, रामका भजन होइन, महाभारत रामायणका चाहिने कथाहरू जो भनिन्थ्यो तसा कुरा आइदियो भने आगामी दिनमा भविष्यमा चाहिँ हाम्रा नाति पनातिनका बेलाले हाम्रो संस्कृतिको बारेमा हुन्थ्यो।
हो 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 हो।
यसमा चाहिँ काम गर्नु चाहिँ जरुरी छ जसो लागन्छ। तसो।
त्यो त बहुत निको भने त वास्तवमा तसो गर्नु पाए त निको हुन्थ्यो। तर कसो छ भने आजभोलि त कसो हो कि एकै रात एक एल्बम निकाले एकै रात रात हिँड्ने कलाकार आउनु लाखान् देखा। अब तसो भइहाल्नाले कसो छ कि पुराना कला संस्कृतिलाई भन्नु लागिरहेका मान्छे त लाग्या लाग्यै हुने भए, तर क्षणिक स्वार्थ जहिले लुट्लाखान् उनी चर्चामा उनी प्रचार उनीहरू प्रचार प्रसार भइया हुन्छ अरे। तै हिसाबले तै लेखा सरकारले गर्दै अथवा ती कुराहरू संस्कृतिका पाटा छन्, हामीसँग संस्कृति मन्त्रालय छ देखा, अहिले त अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, यिन सबैले लाग्दोपट्टि होले, तर त सरकारी नीतिहरूबाट दिन कुरोमा केही भएन लाग्दो, कसो लाग्छ तमलाई?
अब मैले तपाईँले एकदम सही कुरा उठाए। मैले जस्तै नेदरल्यान्ड पढेको भएँ होइन, नेदरल्यान्डमा मैले के देखेँ भने जस्तै तनार पुराना जमानाका चाहिँ जो तनार संस्कृति हो तन अहिलेको बच्चा त उनीहरूलाई बिसर्गे।
हजुर। हो।
तब आर्मीका अथवा पुलिसका मानिसहरू चाहिँ समय समयमा चाहिँ विभिन्न किसिमका झाँकी लिएर आउने कि सहर सहरमा पुराना गीतहरूमा चाहिँ डान्स गर्ने होइन, तय किसिमको उनीहरू आफ्नो कला संस्कृति जोगाउन लेखा राज्यका तर्फबाट चाहिँ नि कुनै एउटा सर्टेन उनीहरूलाई सांस्कृतिक ग्रुप छ तन विभिन्न ठाउँमा झनान् विभिन्न बेलामा चाहिँ उयो बेलाका चाहिँ पुराना पुराना गीतहरूमा नाचगान गर्दा तसो चाहिँ उनीहरू संस्कृति देखाउने गरन्थे।
हो, हो
अब भनौँ न राज्यले के भने अब लोप हुने हो न त मान्छे विसर्जन भन्यो भने राज्यले गरेन हो।
हो
त्यस कारण चाहिँ के भने अब अहिले त प्रदेश सरकारले त के गर्नु पऱ्यो भने कम्तीमा आफ्नो पहिचान हाम्रो त हेर, हाम्रो त देशमा मैले चाहिँ यो पदमा आएर मैले के बुझाएको छु भने चाहिँ हाम्रो उपस्थिति एकदम कमजोर छ।
हो, राइट,
हम उस्तैबाट हम दोस्रो दर्जाका नागरिक जसो राज्यबाट चाहिँ भएको मलाई फिल हुन लाग्छ, किनकि काम गर्ने जहाँ मान्छेको हामीलाई हेर्ने दृष्टिकोण, हामीलाई विश्वासै नगर्दै भयो कतिपय कुराहरू।
हजुर, हो त होइन,
त्यस कारण यसो अवस्थामा चाहिँ के हो भने प्रदेश सरकारले चाहिँ के भने हाम्रो जो हाम्रा मान्छेले सुदूरपश्चिमपट्टि शहीद भए भने दशरथ चन्द त हाम्रो पनि राज्य निर्माणमा धेरै ठुलो लगानी छ।
हो त,
त्यसकारण हाम्रो पनि बलियो उपस्थित हुनुपर्छ। हाम्रो संस्कृति हाम्रो भाषालाई यदि हामीले जगेर नगर्दै सक्यो भने भोलि हाम्रो चाहिँ जो हाम्रो अस्तित्व छ अस्तित्वमा प्रश्न चिन्ह खडा हुने हो। त्यसकारण चाहिँ के हो भने अब हजुरले भने जस्तो चाहिँ व्यक्तिगत रूपमा मान्छेले चाहिँ आफ्नो पेसागत रूपमा आफूलाई केही काम गर्न यहाँ आफ्नो जीवन निर्वाह त हुनु पर्यो।
पढ्यो,
जीवन निर्वाह नहुने भनेर मान्छेले चाहिँ कस्याँ चाहिँ एक क्षेत्रमा लाग्छन्। तब सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले यसलाई अब सके त सङ्घीय सरकारले नै ध्यान दिनु पर्यो।
हो
यो हरेक ठाउँको कला हाम्रो सुदूरपश्चिम मात्रै नहो कि जो लोप हुन आएर तसा कला संस्कृतिलाई जगेर्ना गर्नु पर्यो।
हो।
होइन भने कम्तीमा आफ्नो प्रदेशले चाहिँ प्रदेश सरकारले चाहिँ यसमा विशेष चाहिँ ध्यान दिनु उपयुक्त मैले देखेको।
कला संस्कृति भनेको संस्कृति आफ्नो पहिचान हो। जुनसुकै देशको पनि यो मान्छे कुन देशको कहाँको के भन्ने कुरा विदेशमा देख्दाखेरि हामीले देख्छौँ, पहिचान भन्ने कुरा त्यसबाट जोगिन्छ। यसका लागि सबैले लाग्नुपर्ने आवश्यकता देखिन्छ। त्यसै गरी हाम्रो क्षेत्रतिर त्रिपुरा सुन्दरी सुरमा, बेतकोट घोडाघोडी, मालिका मल्लिकार्जुन उग्र तारा, खप्तड शैलेश्वरी, ईशा पर्यटकीय धार्मिक स्थलहरू छन् जो परापूर्वकाल कैलाशको क्षेत्र त्यहाँ छ। त्यसका लागि पनि त खासै पहल भएको जस्तो लाग्दैन। के लाग्छ तपाईँलाई यसमै?
अब यसो भएर अब मैले भने नि हाम्रो चाहिँ नि हाम्रोतिर विकास भर्खर भर्खर जान लाग्छ होइन। कति अब कति वर्ष भइसक्यो होला प्रजातन्त्र आयो, कति वर्ष भयो, देशमा कति परिवर्तन भयो, हाम्रोतिर विकास भनेको बिस्तारै अच्याल अच्याल पुगेको छ होइन। अब के भयो, जबसम्म पहिले मान्छेलाई बाटो नै आइपुग्न्थ्यो त उहिले त्यो त्रिपुरा सुन्दरी अथवा कहाँ पर्यटकीय स्थलको कसैलाई मतलब नै थियो, पहिले सदरमुकामसम्म गाडी पाए हुन्थ्यो भन्ने कुरो छ।
हो
अब क्रमशः चाहिँ के हो भने अब के हो कि अब हामीले अर्का भर पड्डा हाम्रो चाहिँ के छ भने जसै हाम्रो स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले क्रमशः चाहिँ नि के गर्नु पऱ्यो भने अब तसा कुरालाई कस्याँ प्रोत्साहित हाम्रोतिर भनौँ न सुदूरपश्चिमको मान्छे मध्यपश्चिम पूर्वाञ्चलका मान्छेलाई हाम्रोतिर घुमाउने बनाइदिनु पऱ्यो।
हो
जसै आएको देखा त्यो दोधारा चाँदनी पुल छ त हेर्दा सबै जनान् नि एक किसिमको कर्णाली पुल छ, मान्छे कर्णाली पुल झनान् अच्याल त सेल्फी खिच्नान्, फेसबुकमा फोटो राख्छन्, फेसबुकमा फोटो राखी ठहर बनाउनु पऱ्यो, हाम्रोतिर बनाउनु पऱ्यो।
हो, कर्णाली पुल छ।
तर उही ठहर झनाइ के गर्नु पऱ्यो, उही ठहर झनाइ बाटो चाहियो, उही ठहर बस्ने व्यवस्था हुनु पऱ्यो, उही ठहरलाई चाहिँ फेरि उनीहरूलाई मान्छेहरू उहाँ पाहुना आउनु चाहिँ स्वागत गर्ने व्यवस्था हुनु पऱ्यो। त्यो भएर मान्छे चाहिँ नि तब मान्छे घुम्नलाई जान चाहनान्। अब असहज भयो, तब गाडी नपाए, गाडीमा कोचाकोच भयो, ठेलमठेल भयो, गाडीमा सुरक्षा नआयो भने मान्छे डर मान्न नि त उसियालाई।
हो
तब तय किसिमको पूर्वाधारको व्यवस्था चाहिँ राज्यले गरिदिनु पऱ्यो, बिजुली पुर्याइदिनु पऱ्यो, टेलिफोन पुर्याइदिनु पऱ्यो उही ठाउँ होइन, गाडीको व्यवस्था गरिदिनु पऱ्यो, होटेलको व्यवस्था गरिदिनु पऱ्यो, मान्छेलाई लुट्टु नआयो होइन, एकदम चाहिने सौहार्द चाहिने आफ्ना दाजुभाइ दिदीबहिनीहरू आउन्ज्या उनलाई स्वागत गर्ने किसिमको वातावरण मिलाइदिनु पऱ्यो।
हो।
तसो भएर क्रमशः विकास हुने हो। अब हाम्रोतिर विकास हुन छ, हामी आशावादी नै छौँ अहिले।
अवश्य पनि अब यो भोलिका दिनमा यो कुराहरू हुने नै छन् र त्यसका लागि हामी आशावादी छौँ र आफ्नो तर्फबाट हामी पनि गर्नेछौँ भन्ने कुरा हो।
हजुर हजुर हजुर
दर्शक महानुभावहरू, यतिखेर भने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछामा अवश्य आउन्यौँ। हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्छ यहाँ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम भाषा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ गणेशप्रसाद भट्ट। उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका र सुदूरपश्चिम प्रदेशबाट पहिलोपटक नापी विभागको महानिर्देशक जस्तो गरिमा पदमा पनि उहाँले कार्यरत भएर अहिले यतिखेर भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको कार्यकारी निर्देशक भएर काम गरिरहनु भएको छ। उहाँ एउटा यस्तो भाग्यमानी व्यक्ति पनि हुनुहुन्छ जहाँ उहाँले ट्रेनिङ गर्नुभयो, त्यही कार्यालयको अहिले कार्यालय प्रमुख भएर पनि काम गरिरहनु भएको छ। सबैलाई यो कुराहरू अपर्च्युनिटी नपाइन सक्छ, तर यस्तो कुरालाई भाग्यले पनि साथ दिएको मान्नुपर्छ। र हामी उहाँसँग आज यो सुदूरपश्चिमका कला संस्कृतिका बारेमा, त्यसै गरी राज्यले त्यो संस्कृतिलाई जोगाउनको लागि के गर्नुपर्छ र उहाँले आफूले भोगेका कुराहरूसँग उहाँसँग हामी सहकार्य गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
हस्, धन्यवाद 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 हजुर।
संस्कृतिका पाटासँग जोडिएको हामी जहाँ दार्चुला, बैतडी जुटा 9वटा जिल्लाहरू छन्, हाम्रा सुदूरपश्चिममा 2 अञ्चल 9 जिल्ला, होइन, यस्तै कुराहरूसँग जोडिएका कुराहरूसँग, संस्कृतिका पाटाहरूसँग हामी जोडिन्छौँ र हामी जन्मेदेखि नै त्यही पाटोभित्र हुर्किरहेका छौँ। यतिखेर हामी आफ्नो ठाउँबाट टाढा भए पनि आफ्नो ठाउँको माया जसलाई पनि हुन्छ, संस्कृतिको माया जसलाई पनि हुन्छ, त्यसका लागि लागि पर्नुपर्ने देखिन्छ। तपाईँले एउटा यो भूमि व्यवस्थापन सम्बन्धी भनौँ न नापी एउटा जुन कुराहरू पढ्नुभयो, विदेशमा बसेर पनि अब स्वदेशमा पनि तपाईँले त्यही कुराहरू सिक्नु भएको छ। नापी विभागको महानिर्देशक जस्तो गरिमामय पदमा पनि यहाँले कार्यरत गरिसक्नुभयो। तर पछिल्लो समय धेरै ठाउँहरूमा जमिनका विवादहरू निस्किन्छन्, नापीका कुराहरूमा जग्गाहरू मिचेको देखिन्छ, तर हामीलाई त पहाडमा कहिले पनि देखिनौँ कि हाम्रो जमिन त्यहाँबाट सरेर जान्छ भन्ने देखिएन। तर कतिपय ठाउँहरूमा पछिल्लो समय यो राजधानीका र जहाँ जहाँ जमिनहरू महँगो हुँदै गयो त्यो ठाउँहरूमा त जमिनहरू मिचेका, त्यहाँ कतिपय कुराहरू एउटाको जग्गा अर्कोलाई पास गरिसकेका कुराहरू पनि देखिन थाले। तपाईँले अनुभव गरेको कुरा के देख्नुभयो? तपाईँ त्यहाँ कार्यरत हुँदाखेरि कस्तो पाउनु भएको छ, के छ यस कुरामा भनिदिनुहोस् न।
अब यसो हो, नेपालमा जग्गा प्रशासनको आधुनिक इतिहास भनेको 2022 सालपछि भयो।
हजुर।
2022 सालमा तत्कालीन सरकारले चाहिँ अब यो भूमि सुधार लागू गर्ने, जग्गामा हदबन्दी लाउने, मोहियानीहरूको लगत सङ्कलन गर्ने भन्ने चाहिँ जो कार्यक्रम राख्यो, तैका लागि चाहिँ नि तपाईँरो देशभरि चाहिँ नापी भयो। उही बेला के थियो भने पहिला उद्देश्य के हो कि मान्छेसित कति जग्गा छ भन्नेको विवरण सङ्कलन गर्ने हो। उ बेलाको प्रविधिले चाहिँ हामीले खोजे जसो चाहिँ नि शुद्धता उही बेला नआइदिन्थ्यो।
हजुर।
तर अहिले क्रमशः जग्गाको मूल्य बढ्दै गयो, मूल्य बढ्न चाहिँ जग्गाको तब विवादहरूले बढ्दा बढ्दै गए होइन। उही बेलाको प्रविधि तसो थियो, अब च्यालको प्रविधि त अब अहिले चाहिँ अलिकति आधुनिक प्रविधिबाट नाप नक्सा हुन्छ। उही बेलाको प्रविधिले गर्दाखेरि थोडा समस्या छ।
हजुर।
अब विभिन्न किसिमको समस्या छन्, तर हामीले खास गरी चाहिँ नि नयाँ आफूले अब जग्गा किनन्ज्या ध्यान दिनुपर्ने कुराहरू छन्। ध्यान दिनुपर्ने कुरा के छन् भने जग्गा किनन्ज्या हल्ला गरेर किन्नु पर्छ भन्ने एक सिद्धान्त छ। जसमा तमले कोही जग्गा किन्यो भने त्यो जग्गामा कसैले मिच्या छ कि, प्राविधिक मान्छे लैजाएर अमिन लैजाएर चाहिँ के गर्नु पऱ्यो, नक्सा एक फेरि चेक गरेर हाल्नु पऱ्यो।
हो हो।
अब 2-4 हजार रुपियाँ खर्च त हुन्छ, तर भोलि लाखौँ रुपियाँ डुब्बा है त, बरु 2-4 हजार खर्च गरेर साँच्ची नक्सा अनुसारको जय ठहरलाई ऊ जग्गा बेच्छौ भन्ने छ जग्गा धनी, ऊ जग्गा हो कि नै भन्ने कुरो थाहा पाउनु पऱ्यो।
हुन्छ। ओहो। ओहो।
हल्ला गर्दु के आयो भने तमले त उही ठहर झाएर तमले 2-4 जना मान्छेलाई दिनदिनै झन् दायाँ बायाँ मान्छे तमलाई धेक्का नि क्या आयो भने किन लेखायो, कसैको तैमा दाबी विरोध आयो जन किन आयो, यो त मेरो चाहिँ दाबी विरोध छ भन्न सक्कान, कतिलाई मुद्दा पढ्न सकन्छ, मुद्दा हेर्न सक्कान।
ओहो।
कहिलेकाहीँ के हुन्छ भने जसमा तमले जग्गा नहेरन्ज्यासम्म अब जसमा जग्गाको मथिपट्टि मानव बिजुलीको चाहिँ हाई टेन्सन लाइन चाहिँ रहेछ, उयोमा त घर बनाउनु त नै सकिनु, तमले जग्गा नदेखेर जग्गा किन भन्यो भने भोलि हाई टेन्सन लाइन बन्यो भयो कि, अथवा खोलाको किनार भोलि चाहिँ नि जसमा खोलाको किनारबाट 20 मिटर 30 मिटर उको राइट अफ वे हुन्छ जहाँ घर बनाउनु नै पाएन, तसो जग्गा किनेर भोलि तसामा फसिने हो कि, अथवा चाहिँ जसमा कसैले जग्गा प्लटिङ गरे हुन्छ त्यो जग्गा जो उसले तमलाई दिनु खोज्या टुक्रा लिएर चाहिँ नि नक्सामा भयो टुक्रा एकै ठहर हो कि नै, त्यो कुरालाई चाहिँ हामीले चाहिँ देख्नु पर्छ।
हो। नसकिन। हो।
किनकि भोल किनभने चाहिँ घर बनाएपछि चाहिँ त्यो जग्गा त सरकारीमा पऱ्यो सार्वजनिकमा पऱ्यो भन्ने खालको चाहिँ सम्भावना भोल तसो अवस्था आयो भने त आफ्नो पैसा त डुब्बे भयो।
ओहो।
त्यस कारण जब जहाँसम्म चाहिँ नि यो जग्गा इसै जग्गा धनीको, फेरि समस्या अर्को के छ भने कतिपय ठाउँमा कहिलेकाहीँ कसै केस भेटेन, नक्कली जग्गा धनीले जग्गा बेचिदिएको अवस्थालाई देखिनन्।
हो।
अब त्यो धेरै केस तसा नै हुन्, सयमा कभै भनौँ हजारमा एक होलो कभै काहीँ अथवा 1 लाखमा एक होलो भनौँ, तति धेरै बदमासी धेरै तसो बदमासी अब कमै हुन्छ, किनकि त्यो धेरै ठुलो साहस चाहिन्छ त तैँले जग्गा धनी यो मान्छे हो कि नै त होइन। अब सामान्यतया जग्गा धनीमा पूर्जामा फोटो हुन्छ मान्छेको, त्यो फोटोवाला मान्छे त्यो हो कि नै हो अथवा फोटो पनि नक्कली राखिरहेछ कि भन्ने कुराहरू हरेक कुरा निकै सम्बन्धित नापी र मालपोत कार्यालयमा झाएर बुझ्नु पर्छ। मैले किन्नु खोजेको जग्गा ठिक अवस्थामा छ कि नै थिएन, जस यहाँ काठमाडौँमा हुन्छ यहाँ त हालसाबिक भयो जग्गा हो कि नै, पहिलेको नक्सालाई र अहिलेको नक्सालाई मिलन छ कि नै।
ओहो।
अब नक्सा नमिलाए उही जग्गा किन्नु पर्छ भन्ने के छ, अर्को जग्गा अर्कै ठाउँ किन्नु पऱ्यो नि होइन।
हो।
भोलि
त्यो रेखाङ्कन गर्दाखेरि केही कुराहरू चाहिँ धेरै कुराहरू फरक देखिँदो रहेछ नि, के हो यसमा? तपाईँले त अध्ययन गर्नुभएको छ नि यसबारेमा।
होइन रेखाङ्कनमा
पहिलाको नापी र अहिलेको नापीमा त धेरै फरक देखिएको छ नि हालसाबी गर्दाखेरि।
त्यो हालसाबिक भन्छन् खास गरी। अब त्यो खास कुरा के हो भनेदेखि एकसरो नापी 22 सालदेखि लगभग 24-26 सालसम्म काठमाडौँ भयो होला मानौ। त्यति बेला हामीले त्यति बेला नापेको चाहिँ त्यो चेन सर्वे, चेनले नाप्ने टेपले नापेर बनाएको नक्सा हो।
ओहो।
अब अहिले चाहिँ नि आधुनिक प्रविधि छ होइन, टोटल स्टेसन भन्ना न प्लेन टेबल भन्ना उही बेला है मलाई शुद्ध नक्सा हो। त्यो बेलाको भन्दा आजभन्दा 50 वर्ष 55 वर्ष पहिलाको चाहिँ नि जग्गाको अवस्था र अहिलेको अवस्था कहिलेकाहीँ परिवर्तन भइहाल्यो हुन सकिन्छ। काहीँ बाटो गएको हुन्छ, कतै चाहिँ नि अब कतै कुलै हराएको हुन्छ होइन, काहीँ बाटो चौडा भएको हुन्छ, कतै चाहिँ घर बनाउने मान्छेले क्रमशः कालान्तरमा चाहिँ त्यो जग्गाको सेपै चाहिँ चेन्ज भएको हुन सकिन्छ।
हजुर।
त उही बेलाको अहिले नमिल्न सकिन्छ कि। सामान्यतया हाम्रो प्रविधि कस्तो हो भनेदेखि हाम्रो जग्गा प्रशासन जुन हामी चाहिँ अहिले प्रचलनमा ल्याएका छौँ त्यसको उद्देश्य भनेको हामीले हाम्रा अभिलेखलाई हेरेर ठ्याक्कै जग्गाको संरक्षण गर्न सकिन्छ भन्दा पनि त्यो जग्गा आफ्नो नाममा भएको जग्गाको पूर्जा राख्ने, त्यसको नक्सा राखिदिने चाहिँ जिम्मा सरकारी निकायको हो वास्तवमा।
हजुर।
तर आफ्नो जग्गाको शान्त सिमाना आफैलाई हुनु, जस्तो 22 सालमा मेरो जग्गा कस्तो थियो त्यही किसिमले भोगचलन गरिदिएको भए चाहिँ त्यसमा समस्या हुँदैन थियो।
हो।
हाम्रो समस्या कहाँनिर हुन्छ भने कहिलेकाहीँ चाहिँ हामी भोगचलन एकातिर गरिरहेका हुन्छौँ, नक्सा अर्कोतिर भइरहेको हुन्छ। किन भन्दा नाप नक्सा गर्दा हामीले ध्यान दिँदैनौँ, अमिनले बनाएको नक्सा मेरो मिल्याएको छ कि छैन, अथवा अर्कोले म नाप नक्सा हुँदाखेरि अर्को मान्छे आएछ भनेदेखि उनले अब देखाए अनुसार चाहिँ नाप नक्सा भएको हुनसक्छ।
हो।
कहिलेकाहीँ ती किसिमका प्राविधिक समस्याहरूलाई हुनान् होइन।
कहीँनिर त फेरि कस्तो पनि देखिन्छ भने पूर्जामा बढी देखिने, फिल्डमा कम हुने, अथवा कहीँ फिल्डमा बढी हुने पूर्जामा कम हुने, के कारणले हुन्छ यस्तो?
अब यस्तो छ, त्यसका केही प्राविधिक कारणहरू छन्।
हजुर।
कस्तो प्राविधिक कारणहरू छन् भनेदेखि आखिर कागजमा काम गर्ने हो नि, कहिलेकाहीँ प्राविधिक त्रुटि हुन सक्छ।
हो।
जस्तो यहाँ तपाईँहरू चाहिँ नि नक्सा बनाइसकेपछि मानव त्यो किताको क्षेत्रफल मापन गर्दाखेरि नाप्दाखेरि त्यहाँ त कोठा कोठा एउटा चाहिँ टाइल भन्ने हुन्छ, त्यो टाइल राखेर बनाउने हो। टाइल राखेर चाहिँ टाइल गन्दै गन्दै गर्ने हो। कहिलेकाहीँ अब एक रोपनी अथवा 1.5 रोपनी थियो, एक रोपनी भयो भनियो कि लेख्दाखेरि त्यस्तो भयो कि, त्यो पनि धेरै थोरै हो, त्यस्ता धेरै समस्या हुँदैन। किन त्यो पनि 3-4 जनाले चाहिँ क्षेत्रफल चेक गरेर अनि बल्ल चाहिँ नि फाइनल क्षेत्रफल राख्ने चलन हो। त्यस्ता केसहरू केही अब कहीँ बदमासी भएछ, अब कहिलेकाहीँ नक्सा नमिले अवस्था रहेछ भने त्यस्तोमा पर्ने हो। तर खासै धेरै सधैँ सबै केसमा त्यस्तो चाहिँ हुने होइन, त्यो पनि हजारमा लाखमा एक दुईवटा त्यसरी चाहिँ आउने केसहरू चाहिँ हुन्।
हजुर। धेरै ठाउँहरूमा पछिल्लो समय अब जग्गाहरू पनि दिन प्रतिदिन मान्छेहरू जनसङ्ख्या बढ्दै गयो, खरिद बिक्रीहरू पनि धेरै हुँदै गयो होइन। काठमाडौँमा त अब कङ्क्रिटकै सहर भइ नै सक्यो यति बेला। हामी आजभन्दा 26 वर्ष अगाडि राजधानी हेर्दा र अहिलेको हेर्दाखेरि धेरै फरक देखिसकेका छौँ। त्यस्तै अब भिरपाखाहरू पनि सकिसके, तर पनि त्यसका लागि सजग रहनलाई जो मानिसहरू जग्गा लिन्छन् अथवा खरिद बिक्री हुन्छ यस्ता कुराहरूलाई तपाईँको लेभलबाट भन्दा के भन्नुहुन्छ?
मैले सबैलाई के अनुरोध गर्छु भनेदेखि हामी चाहिँ बजारमा एउटा त्यो पसिना पुछ्ने सानो रुमाल हुँदैन, त्यो रुमाल किन्नु पर्यो भने एउटा पसलमा सोद्धा 15 रुपियाँ भन्यो भने अर्को पसलले 12 रुपियाँमा दिन्छ कि 10 रुपियाँ दिन्छ कि, तिनवटा पसल चाहेर हामी रुमाल किन्छौँ। आलु तरकारी किन्न जाँदा दुई तिनवटा पसल सोधेर अनि बल्ल हामी चाहिँ बेलुका चाहिँ तरकारी किन्छौँ भने जग्गा किन्दाखेरि पनि कम्ती दुई चारवटा पसल सोध्नु पर्यो। खास गरी मैले किन्न खोजेको जग्गा त्यो जसले मान्छेले जसले जग्गा बेच्छु भनिरहेको छ मान्छे त्यही हो कि होइन, उसले भनेको जग्गा त्यो हो कि होइन। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बदमासहरूले के गर्छन् भने जस्तो कुनै एक ठाउँको जग्गा देखाउने, जग्गा चाहिँ अन्तैको नक्सा अन्तैमा भएको तर जग्गा एक ठाउँमा देखाएर बिक्री गरिदिए अवस्था पनि देखिन्छ, नदेखिने होइन।
पाइहाल्छ। हो।
त्यसकारण चाहिँ के हो भने प्राविधिकलाई बिर्सिनु भएन। जस्तो सम्बन्धित अब नापी कार्यालय अथवा मालपोत कार्यालयमा गएर मैले जग्गा किन्दैछु, त्यहाँ कोही न कोही सम्बन्धित फाँटवालालाई मेरो चाहिने रेखाङ्कन यो जग्गा चाहिँ तमन हेरिदियो अथवा त्यस्तो कोही न कोही प्राविधिक भेटिन्छ। प्राविधिकले चाहिँ नक्सा लिएर जाँदाखेरि चाहिँ त्यो किताको जुन चाहिँ साइज छ, आकार छ, त्यो आकार अनुसार नक्सामा मिल्छ कि मिल्दैन, त्यो त्यही ठाउँमा पर्छ कि पर्दैन, त्यही जग्गा धनी हो कि होइन भन्ने यकिन गरेर मात्रै किन्ने पर्छ।
अवश्य पनि त्यसका लागि सबैले सजग रहनुपर्छ र किनभने अहिले सबै मानिस एउटै छन् भन्ने कुरा पनि छैन।
हजुर हजुर
अब तमसँग बहुत कुराकानी मन हुँदा हुनैले हाम्रो कार्यक्रम त सकिझानु, टाइम त कम हुन्छ हामीलाई एउटा।
हजुर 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 ठिक।
मैले तमलाई केही कुरा सोध्नु नभएका अथवा तपाईँलाई केही भन्न मन लागेका कुराहरू छन् भने हाम्रा दर्शकहरूलाई कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
अब मैले चाहिँ अब यो मैले अफिसियल भन्नाले तमले चाहिँ नि अब हाम्रोतिरको किनकि मैले आफ्नो भाषामा अन्तर्वार्ता मैले सायद पहिलोचोटि जीवनमा दिएँ होइन, नेपाली भाषामा, अब अङ्ग्रेजी भाषामा अन्तर्वार्ता दिइयो होला, आफ्नो भाषामा दिन्ज्या मलाई बहुत मजा आनन्द आयो, मजा लाग्यो।
हजुर। अँ
किनकि यो मलाई के हृदयबाट आनन्द क्या लाग्यो भने मैले मेरो भाषामा बोल्न पाएँ, किनकि मैले मेरो संस्कृतिको बारेमा कुरा गर्न पाएँ।
अँ हो।
भोलि तसो हाम्रो नेपाली भाषा कुनै दिन लोप भइदियो भने म सुदूरपश्चिम मात्रै कुरा नगर्दा हाम्रो समग्र नेपालीहरूको चाहिँ जो हाम्रो भाषा छ, हाम्रो संस्कृति छ, अब हामी चाहिँ अब दसैँभन्दा हामी चाहिँ बरु पाश्चात्य मुलुकबाट आएका चाहिने संस्कृतिहरूमा हामी बढ्दा रम्य अवस्था आएको।
अँ
यङ जेनेरेसन दसैँका बेला भन्दा चाहिँ તમાरो क्रिसमसका बेला चाहिँ તમાरो चाहिँ बढ्ता जाने मान्छे चाहिने रमाइलो गर्ने चाहिँ अवस्था आइसक्यो। ह्याप्पी न्यु इयर भनेको चाहिँ તમાरो जनवरीको बेला चाहिँ भन्दा हाम्रो वैशाखा भन्दा जनवरीमा चाहिँ बढी चाहिँ मान्छे रमाइलो गर्ने अवस्था आयो।
हो।
क्रमशः हामी कहीँ हाम्रो संस्कृति विसर्जित नआयो कि भन्ने चिन्ता चाहिँ छ।
अँ
त्यस कारण चाहिँ के हो तम हामीले चाहिँ हरेक व्यक्तिले चाहिँ आफ्नो संस्कृति, आफ्नो भाषा, यो मैले सुदूरपश्चिमको भाषाको मात्रै कुरा गरिनँ, मैले नेपाली भाषाको कुरा गरेँ, मैले विभिन्न ठाउँका भाषाहरू, नेवारी भाषाको कुरा गरेँ।
हो।
हरेक भाषाको उत्थानका लागि चाहिँ हामीले आफ्नो क्षेत्रबाट, आफ्नो चाहिँ नि तह र तब्काबाट चाहिँ नि त्यसको जगेर्नाको लागि हामीले चाहिँ नि त्यसलाई प्रमोट गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना छ। सबैलाई त्यो किसिमको होस्। सुदूरपश्चिमवासीलाई विशेष के छ भने काठमाडौँ बस्ने हामीले ठाडो खेल्दै खेलिहालौँ, कभै चाहिँ यो हुड्केली ढुस्को इसा चाहिँ सगुन फाग हाम्रो बिहा व्रतमालाई फगारा खोज्नु पऱ्यो, फगारालाई स्थान दिनु पऱ्यो, हाम्रो यङ जेनेरेसनलाई नै फाग सिकाउनु पऱ्यो, सगुन सिकाउनु पऱ्यो।
अँ अँ
हाम्रो वास्तवमा तमले चाहिँ बिहा व्रतमा चाहिँ फाग गाउनु ज्या पछाडि ब्याकग्राउन्डमा त्यो फागको चाहिँ गाउनु ज्या कति आनन्द आउँछ, एक किसिमको चाहिँ छुट्टै चाहिँ माहौल हुन्छ।
हो।
त्यही किसिमको अङ्ग्रेजी गीत लाउनु भन्दा हाम्रो फाग सगुन लाउने व्यवस्था मिलाउनु पऱ्यो। तैका लागि कहिले कस्याँ लाग्यो आफ्नो क्षेत्रबाट फगाराको टिम बनाइदियो, ठाडो खेल खेल्ने टिम बनाइदियो नि, अब अरूलाई सिकाउनु यहाँ केही समयलाई चाहिँ तसो गर्न सकिन्छ होला। हुड्केलीको टिम बनाइदिनु पर्यो, ढुसको खेललाई टिम बनाइदिनु पर्यो। विभिन्न जिल्लामा बझाङ, बाजुरा, अछाम, दार्चुला, बैतडी, डडेलधुरा चाहिँ आफ्नो किसिमका चाहिँ केही न केही तय भित्रले चाहिँ अलिअलि फरक फरक तरिकाहरू छन्। आज प्रभात म मेरा इजासित कुरा गर्दा थिएँ, उन चाहिँ नि उनीहरू माइत चाहिँ उनीहरू माइत डडेलधुराको डुङ्गरी मेरो मावली, उहाँ चाहिँ दसैँ पछि तिहारसम्म गाउने भैलो अर्कै किसिमको छ भनेर चाहिँ नि भन्नु लाग्थ्यो होइन। त्यो भन्यो तैँले भने गाउँ गाउँमा चाहिँ फरक रहेछ। यिसा कुरालाई चाहिँ अगाडि ल्याउनु पऱ्यो, सबैले गरौँ। अब यो चाहिँ यसो चाहिँ यो सञ्चार माध्यमबाट चाहिँ यी अवसरहरूलाई चाहिँ सबैले चाहिँ यसलाई एक किसिमको आधार बनाएर चाहिँ अगाडि बढायौँ भने हाम्रा सन्ततिहरूले हाम को हौँ त, हाम्रो पहिचान के हो भन्ने कुरा चाहिँ हाम्रा सन्ततिहरूलाई थाहा हुनेछ।
कार्यक्रम चाँचरीमा के भन्न चाहन्छौ, सुझाव सल्लाह?
चाँचरीले अब जसमा खास गरी तमले चाहिँ हाम्रो सुदूरपश्चिमको विशेष गरी यो भाषा संस्कृति अब अहिले तमले सायद चाहिँ विदेशबाट कसैले लेखेर पठायो भने तम त पढ्दैन, त्यो व्यवस्था गरेर रहेछ।
हजुर।
त्यो के हो भने एक उनीहरूलाई आत्म तमसित हाम्रो संस्कृतिसित नजिक ल्याउने चाहिँ जो तमले सुरु गरिरहेछ तय कुरालाई चाहिँ अझ निरन्तरता दियो, अझ हाम्रोतिरको फगारालाई बोलाइदियो। अब हाम्रो सानो भन्नालाई कोही फगारा, कोही जसमा कोही गिटारा हुनान्, डेउडाका गीत हाल्ने चाहिँ तमरो चाहिँ नि जाँतनमा दुत्यानमा तमरो 4 दिन 5 दिनसम्म चाहिँ कम्पिटिसनमा डेउडा हाल्ने रेगुलर चाहिँ डेउडा गीत हाल्ने छन्, तसानलाई ल्याएर ल्याइदियो, उनीहरूलाई एक्सपोजर गराइदियो। हाम्रोतिर ठुल्ठुला कलाकारहरू छन्, तन कलाकारहरूलाई चाहिँ अब जसमा तमन त तम हाम भनेका त त्यो घोगा गेडा भुटुन्ज्या कवि एक एक लयो बाहिर फुरन्छ नि, त्यसमा उछिट्यो आयो मान्छे बढाए होइन।
हो। बस बस हो।
हाम्रोतिर त गहना बहुत छन् नि, तसानलाई चाहिँ तमले अवसर दिए चाँचरी मार्फत भने तमले चाहिँ हाम्रो समाजलाई धेरै ठुलो योगदान हुनेछ।
कति छन् कति छन् होला?
तमलाई म बहुत बहुत चाहिँ धन्यवाद दिनौ, तमलाई धेरै धेरै शुभकामना छ। आगामी दिनमा यसले समग्र सुदूरपश्चिमको अब तमरो फोकस सुदूरपश्चिम भावनाले सुदूरपश्चिमको समस्त चाहिँ संस्कृति, हाम्रो धर्म संस्कृति परम्परालाई चाहिँ अझ उजागर गरौँ, यसले हाम्रो सन्ततिलाई शिक्षा अवसर प्रदान गरौँ भन्ने म चाहन्छु।
तमलाई बहुत बहुत धन्यवाद छ। तम्रो आफ्नो क्षेत्रमा जो काम गरिरहेछौ, कला संस्कृतिलाई पनि लागेको छौ होइन, आफ्नो क्षेत्रको एउटा सरकारी पदमा उच्च ओहदामा पुग्नु होला, हाम्रो शुभकामना छ।
हवस्
कार्यक्रमलाई समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद सबजनालाई नमस्कार, धन्यवाद छ।
दर्शक महानुभावहरू, आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशक गणेशप्रसाद भट्ट। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।